Hello and welcome back again. नमस्ते सबैजनालाई, सन्चो आरामै हुनुहुन्छ होला I hope. म पनि सन्चो आरामै छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 6 बजेको छ र म मर्निङ वाक पनि आइसकेको छु, देख्न सक्नुहुन्छ। अहिले चाहिँ वाउ, बादल पनि कति राम्रो देखेको छ। वाउ, हावा चलेर होला होइन। हिजो बेलुका चाहिँ पानी एकदम वेदरमा चाहिँ गुगलमा हेरेको एक होइन, एकदम पानी पर्छ भन्ने थियो, तर परेन होइन। अहिले चाहिँ वेदर यस्तो छ। अब के हुन्छ, कस्तो हुन्छ, सब यो भिडियोमा देख्न सक्नुहुनेछ तपाईँहरूले। वाउ, त्यहाँ चाहिँ फेरि लिचीको बोट पनि छ यहाँ। यहाँ लिचीको बोट नि छ। त्यहाँपछि यहाँ आँपको बोट छ, कति ठुला ठुला छन्। वाउ, सेतो सेतो छ नि, त्यो सबै आँपहरू हुन्। ऊ त्यता पनि छ आँप। आँपको बोट कति धेरै हो साथीहरू। तपाईँहरू पनि खान मन लाग्यो आउनुहोस् है साथीहरू। यहाँ टन्नै आँपको बोट, लिचीको बोट होइन, टन्नै छ क्या। राइट। सूर्य पनि उदाएको छैन, अब एकछिनमा उदाउँछ होइन त साथीहरू? बिहानको खाना चाहिँ पाकिसक्यो गाइस, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। मैले चाहिँ यहाँ भेन्डी र आलु पाकेको छ। यहाँ दाल एकदम टक्क झानेर बनाएको छु र यहाँ खाना पाकिसकेको छ। अब एकैचोटि खाना खाएर भेट्छु है त गाइस।
Just then, later.
म चाहिँ गाइस खाना खाएँ र भाँडासाँडा माझेर भ्याएर निस्केको भएँ गाइस होइन। आज चाहिँ धोपी पानी पर्ला जस्तो छ। हिजो दिउँसो पानी पर्छ भनेको थियो, हिजो चाहिँ पानी परेन थोप्पो पनि होइन। आज चाहिँ पर्न सक्छ, थाहा छैन। पहाडमा पर्छ भन्ने सुनेको थिएँ, अब यहाँ तराईमा के हुन्छ थाहा छैन मलाई गाइज। अहिले बेलुका दिउँसोको 12 बजे छ होइन। 12 बजे पनि घाम लाग्छ छैन कि आज चाहिँ, नत्र भने त अरू बेला त घामले तप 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 पसिना बग्थ्यो क्या, पानी निस्किन्थ्यो, त्यस्तो हुन्थ्यो गाइस। तपाईँ थाहा हुनुपर्छ, तपाईँलाई थाहा त भइहाल्छ नि। यहाँ चाहिँ पुरा यहाँ हेर्नु न, गुड बनाएको छ क्या भँगेराले, देख्नुभयो नि। ओहो, भँगेरा हो, भँगेरा गुडमा गयो। ओ ओ ओ, छिटो छिटो। उफ, यहाँ गुड बनाएको, गुडमा छिरिहाल्छ। अहिले चाहिँ दिउँसोको 3 बजेको छ गाइस। अहिले चाहिँ मैले खाजा खान मन लागेन र खाजा खान मन नलागेर मैले खाना पनि खाइनँ। र अहिले म यतातिर घुम्न आउँदैछु। आज चाहिँ भयङ्कर पानी पर्छ भन्थ्यो वेदरले, अनि काठमाडौँमा पनि पानी परेर बिजोग छ अरे, तराईमा चाहिँ त्यस्तो छैन। थाहा छैन अब यहाँ कस्तो के हुन्छ। एउटा भ्लग बनाउनु पर्छ गाइस मेरो बारेमा। तपाईँले यदि भन्नुभयो भने म बनाउनेछु। मेरो लभ स्टोरी सुन्न चाहनुहुन्छ भने त्यो पनि भन्छु, अनि मेरो डेली लाइफस्टाइल सुन्न चाहनुहुन्छ भने त्यो पनि भन्छु। कमेन्ट गर्नु पऱ्यो साथीहरू, तपाईँहरूले जे भन्छ म त्यही गर्न तयार छु है त। सिर्फ भन्न मात्र पऱ्यो, आग्रह गर्न मात्र पऱ्यो। तपाईँहरूको लागि यो विश्व तपाईँको हातमा ल्याएर राखिदिन्छु है त। मैले भनेको कुराहरू कमेन्ट गर्नुहोस्, कमेन्टमा ट्याग गर्नुहोस्, भन्नुहोस् मलाई, म अवश्य नै गर्नेछु गाइस। आजको वेदर चाहिँ एकदम भयङ्कर हुने भनेको थियो, तर केही भएको छैन। सिर्फ घाम मात्र लागेको छैन, अरू सबै भएको छ। सिर्फ घाम लागेको छैन। पहिला पहिला घाम लागेर तप तप यसरी तप तप पसिना आउँथ्यो गाइस, यसरी तप तप पसिना आउँथ्यो। अहिले चाहिँ भएको छैन।
2,000 years later.
भाइहरूको फुटबल गेम चलिरहेको अवस्था। एउटा भाइ फेरि साइकल चढेर आएको छ। आउट। खतरा खतरा। ल, ट्राई अगेन, ट्राई अगेन। हान्छ केटाहरूले, गोल हान्छ। ल, हान्यो हान्यो हान्यो। Pass pass. ए, यतिले धन्य गोलमा। खतरा खतरा भाइहरू, खतरा। भाइले गोल हाल्न लागिरहेको छ। हान्यो हान्यो हान्यो। हान्यो हान्यो रातो भाइ। ए ए, मान्छे अगाडितिर। दामी दामी। ए सुट। ए रोक्यो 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 रोक्यो। पास पास खेल्नु पर्यो भाइहरू, पास। मान्छे लड्यो लड्यो। ए ए, हान्दै यार, किप्परले हान्दै। लडेछ त्यो भाइ। छलार गोल गोल। दामी दामी, यस्तो गर्नु पर्यो goal.
A few moments later.
अहिले चाहिँ गाइज खानासाना खाएर भर्खर भ्याएर यहाँ पुसपास गरेँ अनि भाँडा पनि माझेर ल्याइसकेको छु। अब बाहिर हिँड्न जानुपर्ने हुन्छ। बाहिर फ्रेस छ क्या, एकदम शीतल फिल हुन्छ होइन। पङ्खा चलाउँदा पनि त्यति शीतल हुँदैन। बाहिर घुम्न चाहिँ एकदम आनन्द हुन्छ। अब एकछिन बाहिर हिँडौँ न त गाइस, let's go. बेलुकाको 9 बजेको छ र जुम गरेर यस्तो उज्यालो देखियो। जुम हटाएपछि छुट्टै देखिन्छ, हेर्नु है त। ऊ अँधेरो भइसकेको छ कसै, अँधेरो भइसकेको छ। जुम गरिसकेपछि उज्यालो देखिन्छ, हेर्नु है त। छुट्टै देखिन्छ क्या ब्राइटनेस। बाहिर हिँड्नको मजै छुट्टै छ। कतिमा आएर बोल्न पऱ्यो क्या। Thank you so much for watching video. मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सबैभन्दा बेल आइकनलाई क्लिक गर्नुहोस्। सबैभन्दा भिडियो तपाईँकोमा नै आउनेछ। यदि सब्सक्राइब गर्नुभयो भने, बेल आइकन थिच्नुभयो भने मैले भिडियो हाल्ने बित्तिकै तपाईँको आउनेछ। यति भन्दै आज चाहिँ यतै बिदा माग्न चाहन्छु र भोलिको ब्लगमा भेट्छु है त।